बल्ल पो स्टार्ट भएछ, अघि खिचेको त स्टार्टै भएन त। यस्ताले नि भिडियो खिच्छ नि त। ल दिदी, भनिदिनु त।
आज चाहिँ हामी धेरै लामो समयपछि मारिन टावरतिर घुम्न जाँदैछौँ। सँगै तिन पटक बिदा पनि भयो। आज बल्ल हाम्रो घुम्ने दिन जुर्या छ।
यहाँ घुम्ने ठाउँमा चाहिँ यस्तो यस्तो छ। मौसम चाहिँ नेपालको जस्तो जस्तै जस्तै छ। अनि घरबाट निस्किने बेला चाहिँ भ्लग गर्न अनि बिर्सेछ, भिडियो गर्छु भन्दै निस्केको थिएँ। अघि चाहिँ बाटोमा चाहिँ अलिकति क्यामेरा झिक्नु नि लाज लाज लाग्यो। त्यहाँबाट अहिले चाहिँ मान्छे नभएको बेलामा गर्दैछौँ। ल है। यो फुल पनि सकिन सकिन सकिएछ नि। म चाहिँ आज फर्स्ट टाइम हिँड्दै आएको चाहिँ फर्स्ट टाइममा, नत्र चाहिँ दिदीहरूको गाडीमा आइराखेको हुन्थ्यो। यो त्यहाँ चाहिँ उमी पनि छ, उमी देख्नुभयो गाइज। है, आज चाहिँ यस्तो छ, कति राम्रो है दिदी यो ऊ। हरियालीमा त आँखै पुरा टाठो हुन्छ होला नि।
भिडियो बनाएर भोइस ओभर गर्नु। साकुराको मौसम सकियो पनि, अब हरियाली।
साकुरा सबै झरेर पातै पात फुलेर यो
फाल्यो भने पनि।
यो चाहिँ पार्क कत्रो ठुलो रहेछ नि, कति ठुलो। तर मेरो क्यामेरा किन हो के राम्रै आएन, धमिलो छ। यो 0.1मा चाहिँ राम्रो आउँदो रहेछ। ए, कति ठुलो पार्क, आमामामा, कति ठुलो पार्क हो। हैट, नेपालको त कत्रो त्यो के अरे रङ्गशाला जत्रै छ हौ। दिदीले चाहिँ मलाई छोडेर उहाँ पुगिसक्नु भयो। साथीहरू, म चाहिँ यहीँ छु। यहाँ चाहिँ कुकुर पनि डुलाउन ल्याउँदो रहेछन्। कति ठुलो पार्क रहेछ। दिदी, मलाई छोडेर उहाँ पुगिसक्नुभयो। दिदी त गएर बस्नु पनि भइसक्यो। ओ साथीहरू, आज चाहिँ रमाइलो भयो। यहाँबाट चाहिँ गाडी नै आउँदैछ। आमामामा, कत्रो ठुलो पार्क हो त नि। ल है, मारिन टावर पनि आइपुग्यो। घुम्दै हिँड्दै हिँड्दै हिँड्दै। म चाहिँ दिदीलाई नै फोकस मात्रै भइरह, दिदी केही मात्र फोटो आइरह मेरो मोबाइलमा चाहिँ। कस्तो राम्रो हो कि, कत्रो ठुलो हो आम्मै। हेर्नु यहाँ रुख पनि कत्रो ठुलो ठुलो छ नि। टावर। अब चाहिँ हामी एउटा दुइटा रिल्स बनाउँछौँ। के रहेछ र यहाँ? कस्तो राम्रो बुद्ध भगवान्को जस्तो है। कस्तो राम्रो हो चटक्क। मलाई त कस्तो नगरकोटको पो याद आयो। नगरकोट जानुभएको तपाईँ? नगरकोट हामी चाहिँ पिकनिक गएको के अरे, स्टुडेन्टबाट क्या 10 कक्षा कि 9 कक्षाबाट लगेको थियो। कस्तो राम्रो लाग्यो। यताको भ्युज पो राम्रो छ। आज त मेरो त यो भिडियो पनि लामो लामो भइसक्यो हौ। फाइनल्ली मारिन टावर आइयो। जान चाहिँ पाइन्छ कि पाइँदैन? खास चाहिँ भ्लग यहाँ चाहिँ कस्तो रमाइलो खेल्ने कुराहरू रहेछ साथीहरू, हेर्नु। उहाँ चाहिँ हाम्रो दिदी चाहिँ खेलिरहनु भयो। दिदीलाई फेरि यस्तो खेल्ने कुराहरू भनेपछि चाहिँ एकदम रमाइलो लाग्छ दिदीलाई। है अब अर्को दिन धेरैजना आएपछि रमाइलो हुन्छ। आज चाहिँ दुईजना मात्र छौँ। हामी चाहिँ यहाँको भ्यू हेर्न पनि आयो, उमीको छेउछाउतिर, समुद्रको छेउछाउतिर। हिँडेको हिँडै छ उतातिर। हेर्नु साथीहरू, जाऊँ दिदी यहाँ माथि उक्लिको।